उहाँले चाहिँ मलाई झुटा आरोप लगाउनु भएको होइन। मैले उहाँ दिदीको चाहिँ त्यो छोरीको बाला पनि चोरेको छैन मैले, र मैले त्यो बाला कसो छ भने मैले देखेको पनि छैन होइन। अनि पछि मलाई पहिल्यै थाहा थियो मलाई त्यस्तै आरोप लाउनुहुन्छ भनेर चाहिँ मैले मान्छेहरू लगेर गएको क्या होइन। मैले मान्छे अब त्यहाँ म भनौँ त्यहाँको एउटा आन्टी लगेर गएको, आन्टी अनि भाउजू, अनि त्यसपछि दुईजना त्यहाँ काम गर्ने तिनी दाईहरूलाई पनि लगेर गएको। अनि दाईहरू लगेर गएर म सिर्फ म बस्ने कोठा मात्रै मैले गएर मेरो सामान झिकेको मैले होइन। अनि पछि झिक्दाखेरि त्यो भान्साकोठामा अरू अरू के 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 अरे ऊ थियो, त्यो मेरो सामान थियो, भूमिका निकालिदिएको। अनि पछि मैले मेरो सामान लिएर आएको होइन, मैले केही पनि चोरेको छैन त्यहाँदेखि।
होइन, उहाँको जुत्ता सुत्ता ल्याउनु भयो भन्ने छ।
मैले जुत्ता कहिले उहाँको जुत्ता त्यत्तिकै अरूलाई आरोप लगाउनु मिल्छ, त्यत्तिकै भन्न पाएँ भन्दा जे पाए त्यही बोल्न मिल्छ अरूलाई बोल्न, ऊ सिधा चाहिँ केही बोल्न सक्दैन भनेर मलाई हेपेको होला होइन। तर त्यस्तो होइन, मैले कसैको सामान पनि लिएको छैन, मलाई कहाँ के जकेट पनि चोर के के पनि भन्न पाएको थिएन। यस्तो त्यो जग्गा मैले चोरेको पनि होइन, त्यो भूमिकाको होइन। अब भूमिकाले मेरो लाउँथ्यो, मैले त्यसको लाउँथेँ, हामी साटासाट गरेर लाउँथ्यौँ, साथसाथी भनेर लगाउँथ्यौँ। त्यही भएर अस्ति पनि मलाई त्यही भन्नुभएको थियो, मैले कसैको त्यो सुनको बाला पनि लिएको छैन, मलाई त्यति उहाँले चाहिँ झुटो आरोप लगाउनु भएको। मैले बिचरा त्यो सानो बच्चाको बाला लगेर के गर्नु मैले, त्यति अरूलाई आरोप लगाउनु मिल्छ, जे पायो भने मिडियामा गएर जे पायो त्यही बोल्नुमा आउँछ, कहिले कहिले कसैको छोरी कहिले केही भन्नुमा आउँछ यार, रिस उठ्ने।
उहाँले त भन्नुभएको छ तपाईँ काठमाडौँ अहिले भागिराख्नु भएको छ, भेट भयो भने म त थप्पड हान्छु भन्नुभएको छ तपाईँले।
म कहिले भागेँ काठमाडौँदेखि? के मान्छेको घर जानलाई मान्छे भाग्छ र? त्यो भागेको हो। म घर गएर ल एक महिना बसौँ, 2 महिना बसौँ, 2 वर्ष बसौँ, म के मेरो घर म जान्न पाउने बस्न पाउने हो र मेरो मम्मी बाबासँग बस्न पाउने हो र म? त्यतिकै अरूले भाग्यो भनेर आरोप लगाउनु मिल्छ?
त्यसो भए ऋतु बस्ने शर्मिला वाइबासँग डराएर भागेको छैन।
होइन, भागेको होइन। म चाहिँ घर जाने कारण के भनेपछि मेरो नागरिकता थिएन होइन, मैले त्यही भएर मेरो नागरिकता म बनाउन गएको हो। मैले बनाएर पनि ल्याइसकेँ, अनि म सबै कुराहरू बनाएर ल्याइसकेँ नि त मैले, म त्यही बनाउन गएको खासमा। अनि मलाई भागी भनेर कहिले कोहीसँग भनेको छ, कहिले कोहीसँग भनेको छ, अनि त्यस्तो कुरा गरेपछि मान्छेलाई रिस उठ्दैन?
जस्तो तपाईँलाई भेट हुँदा बित्तिकै हान्छु, जुत्ताको माला पनि लगाउँछु भन्नुभएको छ उहाँले।
त्यो सम्झिने हो। जुत्ताको
के छ तपाईँको जवाब यसमा?
होइन, जुत्ताको माला किन लाउनु मलाई जुत्ताको माला? त्यति अरूलाई त्यो धम्की दिएर त्यो कहिले नै हुँदैन क्या। त्यो जुत्ताको माला लगाउँछु, त्यसलाई म कालो मोसो दल्छु भनेर त कहिले नै त्यो मुखले भनेर हुँदैन क्या, त्यसो गर्नु पनि सक्नु पऱ्यो नि त। त्यही भएर म त्यही भन्छु, म उहाँलाई नराम्रो पनि भन्दैन होइन।
अझै सम्मान गर्नुहुन्छ तपाईँ,
हो, मैले उहाँलाई चाहिँ नराम्रो पनि भनेको छैन।
दिदी भन्नुहुन्छ,
उहाँले मलाई ए कति के के भन्नुभएको छ, कहिले दोमाइकी छोरी पनि भन्नुभएको छ मलाई होइन। उहाँले त्यतिसम्म पनि भन्नुभएको छ मैले, तर मैले यो कुराहरू आरोप लगाउनु भएको छ मैले, तर यो कुराहरू मेरो माइली मम्मीलाई भन्यो भने होइन, मेरो माइली मम्मी काठमाडौँ आएर त्यो उसलाई के गर्नुहुन्छ अनि त्यस्तो थाहा हुन्छ क्या।
त्यस्तो आरोप लागेको छ?
मैले भनेँ नि अरूलाई जे पाए त्यही भन्ने त्यस्तो गर्नु भएन नि त, ऊ पनि त छोरी मान्छे हो नि त एउटा होइन, जे पाए त्यही बोल्छ,
त्यसो भए यस्तो कुराले निकै चित्त दुख्छ तपाईँ,
दुखिहाल्छ नि चित्त त। अनि
के भन्नुहुन्छ उहाँ शर्मिलाजीलाई?
उहाँलाई त म के भन्न चाहन्छु भनेपछि अब म उहाँसँग भेट गर्दिनँ, किन भेट गर्नु उहाँसँग म होइन।
भेट गर्न मन छ कि छैन सर?
अब उहाँसँग मेरो सम्बन्ध केही छैन, अब सम्बन्ध टुटिसकेपछि उहाँसँग किन फेरि भेट गर्नु क्या? थुकेको थुकलाई म फेरि चाट्न चाहन्न के।
तपाईँले आफ्नो सुरक्षाको निम्ति आफ्नी माइली आमा बोलाउनु भयो काठमाडौँ।
होइन, मैले मेरो उसको लागि मैले बोलाएको पनि होइन। अब उहाँले मलाई कबे दोमाकी छोरी भन्नुभएको छ नि त होइन। ल म कबे दोमाकी छोरी हो कि उहाँले प्रमाण लिएर आउनु पऱ्यो नि त होइन। म त एउटा बस्नेतको छोरी हो नि त होइन, बस्नेतको छोरीलाई किन कबे दोमाकी छोरी भन्नु पऱ्यो क्या?
कामी दमाई चाहिँ मान्छे होइन र भने
कामी दमाई मान्छे होइन र भने कामी दमाई अरूलाई त्यो कामी दमाईलाई त्यो जे पाए त्यही भनेर हेर्न मिल्छ भने के? दिमाग खराब। आफ्नो चाहिँ कुन सा ऊ हो र?
तपाईँको यसमा एकदमै आपत्ति छ, आपत्ति हो तपाईँको यो उहाँले त्यस्तो बोल्नुभयो भन्दैमा आपत्ति।
हजुर होइन, उसले बोले मलाई के बाल छैन, मलाई मतलब छैन। म कुनै त्यो कबे दमाईको छोरी होइन, म एउटा बस्नेतको छोरी हो, म छेत्रीको छोरी हो, मलाई बाल छैन। उसले मलाई जेसुकै भनोस्, मलाई केही पनि मतलब छैन कि।
सँगै बसेको दिदी हो नि त, दिदी मान्नु भयो नि त।
हो, मैले उहाँलाई दिदी माने यो मलाई थाहा छ होइन। मैले दिदी माने भन्दैमा उहाँले के मलाई मुखबाट जे आयो त्यही भन्न मिल्छ नि त, भन्न मिल्छ उहाँले।
तर तपाईँले पनि थुकेको थुक भन्नु भएन, मिलेन।
हो त। अनि उसले मलाई कस्तो कस्तो भन्छ मिडिया, मैले भन्न नपाउने हो र? मैले पनि त भन्न पाउँछु नि त। उसले भनेपछि के म चुप लगाएर बस्नु भने के? मैले पनि भन्न पाउँछु होइन।
अब भन्न पाऊ भन्दैमा थुकेको थुक्छ भन्न मिलेन नि त।
हो त। अनि थुकेको थुक्ला फेरि किन चाट्ने हो र भन, किन फेरि चाट्न जाने हो र?
कुनै बेला फेरि शर्मिलाजीसँगै शर्मिला दिदी भनेर पछिपट्टि हिँड्दै गरेको हामी देख्छौँ कि देख्दैनौँ भन्नुहोस्।
नै देख्न चाहन्नु।
काठमाडौँमै लुकेर बस्नु भएको छ, लुकिनु भएको अरे भन्ने खालको तपाईँ मान्छेले
म कहिले काठमाडौँ लुकेँ? तपाईँले पनि देख्नुभयो होला नि त, पोस्टहरू त्यो फोटोहरू देख्नु भएन, काठमाडौँको देख्नु भएन, स्वयम्भूको देख्नु भएन।
त्यो त एक महिना अगाडिको भन्ने छ।
अनि एक महिना अगाडि म काठमाडौँ आएको, म 5 गते हो नि त, म 5 गते आएको म काठमाडौँ। घर जाँदैमा मान्छे लुकेको हुन्छ र डराएर लुकेको हुन्छ। अब म घर पनि जान नपाउने हो र? कस्तो कुरो गरेको क्या तपाईँ दाइ, भेटेर के फाइदा?
कतै भेट भयो भने नबोल्ने त?
म त बोल्दिनँ। नेपाल अब बिस्तारै बिस्तारै छाड्दैछु भनौँ न। अब यो भनेर पनि के फाइदा है, यसको नाटक भनेर सायद मान्छे भन्छन् होला। तर म
कि अब गरेर देखाउने, अब विदेश गएर देखाउने?
विदेश जाने आँटेको म होइन, सबै बनाइसकेँ, पासपोर्टहरू सबै बनाइसकेँ, बनाइ पनि राखिसकेको छु।
कुन देश जाँदै हुनुहुन्छ तपाईँ?
अब हेरौँ कुन देश हुन्छ। अब विदेश जान्छु, अब केही पैसा कमाउँछु होइन, आएर एउटा हुन्छ राम्रो ठाउँमा एउटा घर किन्छु, घर बनाउँछु, एउटा कलर एउटा कार किन्छु, त्यसपछि बिहे गर्छु, त्यही हो।
ए अब घर गाडी किनेर मात्रै बिहे गर्ने?
हजुर मान्छेले हुन्छ नि अब जबसम्म आफूसँग हुँदैन तबसम्म सबैले हेप्दो रहेछ भन्ने बल्ल बुझिरहेको, महसुस गरिरहेको छु कि मैले। त्यही भएर सब
त्यसमा धेरै हेपिनु भयो है तपाईँ, पैसा नभएकै कारणले हेपिनु भयो हो त?
पैसा नभएको कारणले भन्दा पनि यस्तो हो क्या, अब आफूसँग अब हुन्छ नि सबै हरेक थोकहरू भयो भने सबै मान्छेहरू आफन्तहरू सबै आफ्नो हुन्छ। जबसम्म आफूसँग केही हुँदैन आफ्नो मान्छे पनि टाढिन्छ क्या आफूदेखि। हो त्यही हो त, अनि पैसा नै सब थोक हो नि त।
पैसा नै सब थोक हो त।
पैसा भयो भने सबै छ, पैसा भएन भने केही पनि छैन नि त।
पवनजीसँग खेल्नु भएको छैन अहिले?
अहिले चाहिँ मैले खेलेको छैन। के खेल्नु हो, कस्तो हावा कुरा गरेको दाइ त घुकुते, ए घुकुते सर कस्तो होला भने।
जुन हामीले तपाईँलाई सुरुमा भेटेका थियौँ स्वयम्भूको डाँडामा होइन, फर्स्ट भेट तपाईँहरू हाम्रो त्यहाँ भएको थियो।
हजुर
सायद त्यतिखेर मिडियामा तपाईँ त्यति व्याप्त रूपमा हुनुहुन्न थियो पनि। त्यतिखेर भेट्दै गर्दाखेरि तपाईँका कपालहरूमा टाउकाहरूमा जुम्रा पनि भेटेका थियौँ हामीले।
गु भेट्नु भएको थियो तपाईँले।
अहिले यति राम्रो चिटिक्क हुनुभएको छ। यसो हुँदै गर्दाखेरि अफर पनि आएको छ कि भन्ने खालको आशंका के
बेइज्जत नगर्नु नि त, कस्तो के जुम्रो भने तपाईँ मेरो जुम्रो देख्नु भएको र कपालमा रिस उठ्ने। कस्तो कस्तो पागल साइको रहेछ यार दाइ त, साइको दिमाग छैन क्या अलिकति?
कस्तो खालको नगरौँ न यार।
अनि के त अनि जुम्रो छ भनेको त, अनि दिमाग छैन अलिकति?
जो छ अहिले राम्रै हुनुभएको छ होइन, यति राम्रै हुँदै गर्दाखेरि के टेलिभिजन के अरे हाम्रो नेपाली चलचित्रहरूमा पनि अभिनय गर्दै हुनुहुन्छ कि भन्ने खालको सोध्न पाइयो नि त।
राम्री सधैँ त राम्री छु त। तपाईँलाई के को मतलब, गरौँ कि नगरौँ तपाईँलाई के हजुरको के टाउको दुखाइ भयो र?
गक्स पनि चिटिक्क लाउनु भएको छ, यति राम्रो देखिनु भएको छ, पहिलाभन्दा धेरै फिगर पनि चेन्ज भइराखेको छ।
हजुरलाई रिस उठ्यो क्या हो?
छैन, रिस उठेको छैन, हामी त सोध्ने कुरा हो।
होइन यस्तो कुरा नसोध्नु न मिडियामा, यसो सोध्नु हुँदैन।
जो राम्रै त हुनुभएको छ नि, के हामीले किचकनी जति हुनुभएको छ भनौँ त,
अनि के त जुम्रो छ भनेको तपाईँले कपालमा?
त्यस्तो लागेको थियो पहिलो भेटमा चाहिँ त्यस्तो हुनुहुन्थ्यो नि त।
त्यस्तो लागेको थियो अरे।
त्योभन्दा धेरै परिवर्तन भइसक्नु भयो नि त तपाईँ त।
के मान्छे सधैँ एउटै हुन्छ र?
हुँदैन, धेरै परिवर्तन हुनुभयो अहिले चाहिँ।
परिवर्तन भइहाल्छ नि।
स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई।
अब लामो समयदेखि तपाईँ मिडियाबाट हराउनु भएको थियो, खास कहाँ जानुभएको थियो तपाईँ?
हजुर म चाहिँ मिडियाबाट हराएको पनि होइन, म चाहिँ घर गएको थिएँ।
हजुर।
अनि घर गएर पनि आइसकेको, 5 गते आएको।
ए तर मिडियामा त तपाईँको केही देखिएन, दिनौँ जसो अन्तर्वार्ता आइरहेको थियो, तर आजभोलि त पुरै ग्याप छ तपाईँको।
हजुर होइन, अब मैले सोचेँ अब इन्टरभ्यू दिएर पनि के काम भनेर चाहिँ मैले नदिएको हो क्या। त्यही भएर दिएर त्यतिकै हावामा बोलेर के काम होइन, त्यही भएर चाहिँ मैले ग्याप गरेको, नदिएको इन्टरभ्यू चाहिँ।
ए
हजुर
अनि के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म त्यत्तिकै बसिरहेको छु। बस्ने।
बसिराख्नु भएको छ।
हजुर
जस्तो रितुजी भनिसकेपछि धेरैले तपाईँको अन्तर्वार्ता हेर्नुहुन्छ क्या, कतिले गाली गर्नुहुन्छ, पछिल्लो समयमा धेरै गाली आउँछ है तपाईँलाई?
आउँछ, गाली पनि आउँछ, ताली पनि आउँछ, सबैले माया पनि गर्नुहुन्छ होइन। अब त्यस्तो गाली आयो भन्दैमा आफू त्यो आवेशमा आएर झैझगडा गर्नुभन्दा त बरु चुप लाएर बसे राम्रो हो। त्यही।
जस्तो केही समय अगाडि मिडियामा व्यापक विवादहरू आइरहेको थियो नि तपाईँको, के भयो, मिल्यो कुराकानी?
खै सर मलाई त्यसको बारेमा केही पनि थाहा छैन, नसोध्नु ल प्लिज, मलाई थाहा छैन।
ए त्यो घटनाको बारेमा बोल्न चाहनुहुन्न?
म चाहन्न, म बोल्न चाहन्न। अब त्यो फेरि गइसकेको कुरा किन कोट्याउनु होइन बारम्बार, त्यही भएर त्यस्तो कुरा नसोध्नु, बरु अरू अरू कुरा सोध्नु।
किन डराउनु भएको हो रितुजी तपाईँ?
होइन डराएको होइन, अब त्यत्तिकै अब त्यस्तो त्यत्तिकै अब त्यो हावा कुरा अब मिडियामा बोलेर के काम, त्यही भएर त्यस्तो कुरा चाहिँ नगर्नु।
त्यो साँच्चीकै हावा नै थियो त,
हावा नै थियो।
तर रियल हो भन्छन् कतिले।
होइन होइन, रियल चाहिँ होइन, हावा नै हो, रियल चाहिँ होइन।
शर्मिलाजीले त रियल हो भन्दै मिडियामा बोल्दै आउनु भएको छ।
आउनु भएको थियो होइन।
तपाईँ कन्ट्याक्ट हुँदैन शर्मिलाजीसँग? दिदी भन्नुहुन्थ्यो तपाईँ।
पहिला चाहिँ म उता घर हुँदाखेरि मलाई चाहिँ उता फोन गरेको गरे हुनुहुन्थ्यो।
घर हुँदाखेरि अनि त्यसपछि भोइस रेकर्ड पठाउनुहुन्थ्यो, मेसेन्जरमा पठाउनुहुन्थ्यो। मैले चाहिँ त्यत्तिकै रिप्लाई दिँदैन थिएँ, अनि कहिलेकाहीँ रिस उठ्थ्यो अनि आफै रिप्लाई दिन्थेँ होइन। अनि पछि आजभोलि चाहिँ अस्ति जुन दिन उता अदालतमा भेट भयो,
हजुर। ए अदालतमा भेट भयो तपाईँको?
भेट भएको थियो, मलाई त थाहा थिएन त्यहाँ आउनुहुन्छ भनेर थाहा थिएन। अनि पछि हामी त्यहाँ गएको थियौँ त्यो बागपत्र बुझाउन क्या। अनि गइसकेपछि अनि हामी त्यहाँ बसिरहेको थियौँ। अनि शर्मिला दिदीहरू अनि उसको त्यो अर्को दुई तिनजना केटीहरू पनि आएको थियो। अनि म त्यहाँ बसिरहेको थिएँ, ठ्याक्क मलाई देख्नु भएको रहेछ क्या। अनि देखिसकेपछि ऊ हेर्न रितु बस्नेत भन्नुभएको थियो। अनि पछि म केही पनि बोलेन,
ए तपाईँ दिदी भन्नुहुन्थ्यो, किन बोल्नु भएन फेरि?
म त्यत्तिकै बोलेन।
ए त्यो तपाईँको जुन विवाद आयो त्यसपछि भेट भइसकेपछि बोलचाल भएको छैन भनौँ न।
जब हजुर नै दिदीसँग उहाँसँग त मेरो बोलचाल भएको छैन, तर उहाँ चाहिँ मसँग अगाडि नै बोल्नु भएको थियो, ओ रितु बस्नेत भन्नुभएको थियो।
ए बोल्न चाहिराख्नु भएको छ तर तपाईँ नबोल्नु भएको हो?
अनि पछि म चाहिँ नबोलेको। अनि त्यसपछि त्यहाँदेखि पनि म्यासेज गर्नुभएको थिएन। अनि पछि 81 ग्रुपमा अनि खै कसले एड गरेको त्यो त थाहा भएन, त्यही कुरा भएको थियो। अनि के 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 भन्दै हुनुहुन्थ्यो होइन,
ए ग्रुपमा पनि कुराकानी भयो।
त्यत्तिकै। अनि गाली गर्नुभएको थियो। अनि पछि मैले पनि रिप्लाई दिएको हो।
जस्तो उहाँले भन्नुभएको छ सँगै एउटै घरमा तपाईँ शर्मिलाजीको घरमा बस्नुहुन्थ्यो, तर त्यहाँबाट सामानहरू लिनुभयो भनेर भन्नुभएको थियो नि, उहाँको शर्मिलाजीको सामान तपाईँले लिनुभयो,
हजुर, कसको सामान? सामान त मैले मेरो लिएको हो नि त। मैले सामान म उसको घरमा बसेँ, त्यो आफ्नो म उसको घरमा बसेँ भन्दैमा के मलाई त्यो थर्काउने पिट्ने धम्की दिएर हुन्छ र? मैले त आफ्नो सामान लिएर आएको नि त। मैले के म उसको घरमा बसेँ भन्दैमा मैले के उसको घरबाट मेरो सामान नल्याउने हो र? कि एउटा कुरा कि त्यत्तिकै फ्रीमा बसेको भएको भए सामान नल्याएको एउटा कुरा हो र? भाडा दिएर बसिरहेको नि त मैले 5000 तिर्थेँ।
भाडा कति तिर्नुहुन्थ्यो तपाईँ? ए मन्थली 5000 तिर्नुहुन्थ्यो।
हजुर अँ,
कति महिनासम्म बस्नुभयो उहाँको घरमा?
म त्यहाँ चाहिँ यस्तै 1-2 महिना बसेँ होला, 2 महिना बसेँ।
ए
2 महिनाको भाडा दिएको मैले उहाँलाई चाहिँ।
जस्तो त्यो हुन त मिडियामा आइसकेको छ कि बाला सुनको हो कि के बच्चाको नानीको भनेर आएको थियो नि, त्यो के हो त्यो खास?
त्यो चाहिँ झुट कुरा बोल्नु भएको, उहाँले चाहिँ मलाई झुट आरोप लगाउनु भएको होइन। मैले उहाँ दिदीको चाहिँ त्यो छोरीको बाला पनि चोरेको छैन मैले, र मैले त्यो बाला कसो छ भने मैले देखेको पनि छैन होइन। अनि पछि मलाई पहिल्यै थाहा थियो, मलाई त्यस्तै आरोप लाउनुहुन्छ भनेर चाहिँ मैले मान्छेहरू लगेर गएको क्या होइन। मैले मान्छे अब त्यहाँ म भनौँ न त्यहाँको एउटा आन्टी लगेर गएको, आन्टी अनि भाउजू, अनि त्यसपछि दुईजना त्यहाँ काम गर्ने तिनी दाईहरूलाई पनि लगेर गएको। अनि दाईहरू लगेर गएर म सिर्फ म बस्ने कोठा मात्रै मैले गएर मेरो सामान झिकेको मैले होइन। अनि पछि झिक्दाखेरि त्यो भान्साकोठामा अरू अरू के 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 अरे ऊ थियो, त्यो मेरो सामान थियो, भूमिका निकालिदिएको। अनि पछि मैले मेरो सामान लिएर आएको होइन, मैले केही पनि चोरेको छैन त्यहाँदेखि।
होइन उहाँको जुत्ता सुत्ता ल्याउनु भयो भन्ने छ।
मैले जुत्ता कहिले ल्याएँ उहाँको जुत्ता? त्यत्तिकै अरूलाई आरोप लगाउनु मिल्छ? त्यत्तिकै भन्न पाएँ भन्दा जे पाए त्यही बोल्न मिल्छ अरूलाई बोल्न? ऊ सिधा चाहिँ केही बोल्न सक्दैन भनेर मलाई हेपेको होला होइन, तर त्यस्तो होइन, मैले कसैको सामान पनि लिएको छैन, मलाई कहाँ के जगेर पनि चोर के के पनि भन्नु भएको थिएन। यस्तो त्यो जग्गा मैले चोरेको पनि होइन, त्यो भूमिकाको होइन। अब भूमिकाले मेरो लाउँथ्यो, मैले त्यसको लाउँथेँ, हामी साटासाट गरेर लाउँथ्यौँ, साथी साथी भनेर लगाउँथ्यौँ। त्यही भएर अस्ति पनि मलाई त्यही भन्नुभएको थियो, मैले कसैको त्यो सुनको बाला पनि लिएको छैन, मलाई त्यति उहाँले चाहिँ झुटो आरोप लगाउनु भएको। मैले बिचरा त्यो सानो बच्चाको बाला लगेर के गर्नु मैले? त्यति अरूलाई आरोप लगाउनु मिल्छ? जे पायो भने मिडियामा गएर जे पायो त्यही बोल्नुमा आउँछ, कहिले कहिले कसैको छोरी कहिले केही भन्नुमा आउँछ यार, रिस उठ्ने।
उहाँले त भन्नुभएको छ तपाईँ काठमाडौँ अहिले भागिराख्नु भएको छ, भेट भयो भने म त थप्पड हान्छु भन्नुभएको छ तपाईँले।
म कहिले भागेँ काठमाडौँदेखि? के मान्छेको घर जानलाई मान्छे भाग्छ र? त्यो भागेको हो। म घर गएर ल 1 महिना बसौँ, 2 महिना बसौँ, 2 वर्ष बसौँ, म के मेरो घर म जान्न पाउने, बस्न पाउने हो र? मेरो मम्मी बाबासँग बस्न पाउने हो र म? त्यति अरूले भाग्यो भनेर आरोप लगाउनु मिल्छ?
त्यसो भए रितु बस्नेत शर्मिला वाइबासँग डराएर भागेको छैन।
होइन, भागेको होइन। म चाहिँ घर जाने कारण के भनेपछि मेरो नागरिकता थिएन होइन, मैले त्यही भएर मेरो नागरिकता म बनाउन गएको हो। मैले बनाएर पनि ल्याइसकेँ, अनि मैले सबै कुराहरू बनाएर ल्याइसकेँ नि त मैले, म त्यही बनाउन गएको खासमा। अनि मलाई भागी भनेर कहिले कोहीसँग भनेको छ, कहिले कोहीसँग भनेको छ, अनि त्यस्तो कुरा गरेपछि मान्छेलाई रिस उठ्दैन?
ए जस्तो तपाईँलाई भेट हुँदा बित्तिकै हान्छु, जुत्ताको माला पनि लगाउँछु भन्नुभएको छ उहाँले,
त्यो सम्झिने हो। जुत्ताको
के छ तपाईँको जवाब यसमा?
होइन, जुत्ताको माला किन लाउनु मलाई? जुत्ताको माला त्यति अरूलाई त्यो धम्की दिएर त्यो कहिले नै हुँदैन क्या। त्यो जुत्ताको माला लगाउँछु, त्यसलाई म कालो मोसो दल्छु भनेर त कहिले नै त्यो मुखले भनेर हुँदैन क्या, त्यसो गर्नु पनि सक्नु पऱ्यो नि त। त्यही भएर म त्यही भन्छु, म उहाँलाई नराम्रो पनि भन्दैन होइन।
अझै सम्मान गर्नुहुन्छ तपाईँ,
हो, मैले उहाँलाई चाहिँ नराम्रो पनि भनेको छैन।
दिदी भन्नुहुन्छ?
उहाँले मलाई कति के के भन्नुभएको छ, कहिले दोमाइकी छोरी पनि भन्नुभएको छ मलाई होइन। उहाँले त्यतिसम्म पनि भन्नुभएको छ मैले, तर मैले यो कुराहरू आरोप लगाउनु भएको छ मैले, तर यो कुराहरू मेरो माइली मम्मीलाई भन्यो भने होइन, मेरो माइली मम्मी काठमाडौँ आएर त्यो उसलाई के गर्नुहुन्छ अनि त्यस्तो थाहा हुन्छ क्या।
त्यस्तो आरोप लागेको छ?
मैले भनेँ नि अरूलाई जे पाए त्यही भन्ने, त्यस्तो गर्नु भएन नि त, ऊ पनि त छोरी मान्छे हो नि त एउटा होइन, जे पाए त्यही बोल्छ,
त्यसो भए यस्तो कुराले निकै चित्त दुख्छ तपाईँ,
दुखिहाल्छ नि चित्त त। अनि
के भन्नुहुन्छ उहाँ शर्मिलाजीलाई?
उहाँलाई त म के भन्न चाहन्छु भनेपछि अब म उहाँसँग भेट गर्दिनँ, किन भेट गर्नु उहाँसँग म होइन।
भेट गर्न मन छ कि छैन सर?
अब उहाँसँग मेरो सम्बन्ध केही छैन, अब सम्बन्ध टुटिसकेपछि उहाँसँग किन फेरि भेट गर्नु क्या। थुकेको थुकलाई म फेरि चाट्न चाहन्न के भने नि। मेरो एकचोटि चित्त दुख्यो भने म त्यो मान्छेलाई फर्केर कहिले पनि हेर्दिनँ क्या, चित्त फाट्यो भने। मेरो बानी त्यस्तो छ। म कसैलाई मेरो मनमा पाप पनि छैन होइन, म बरु जे बोल्छु म सबै कुरा अगाडि बोल्ने हो। म त्यस्तो कुरा लुकाउने, उसलाई कुरा एउटा कुरालाई थपेर अर्को दुईवटा कुरा गर्ने त्यस्तो मेरो बानी छैन। जे कुरा हो म त्यही बोल्ने हो होइन। उहाँ त अब कस्तो मान्छे हुनुहुन्छ अब त्यो त अब थाहा छ मलाई होइन। त्यस्तो
त्यसो भए शर्मिलाजीसँग तपाईँको जुन किसिमले सम्बन्ध बढ्यो नि, त्यतिखेर तपाईँलाई निकै खुसी देखिनुहुन्थ्यो, तर एकाएक तपाईँको विवाद आउँदाखेरि फेरि दिदी भन्नुहुन्थ्यो, तपाईँ अझ पनि दिदी भन्दै हुनुहुन्थ्यो, यो कसरी आउनु पुग्यो क्या?
मतलब भन्नाले
तपाईँ दिदी भनेर सँगै बस्नुभयो होइन?
यस्तो हो कि त्यति बेला होइन, अब त्यति बेला अब मैले उहाँलाई चिन्दैन थिएँ होइन। मैले पनि मिडियाको दाईहरू पासाङ दाईहरूबाट मैले चिनेको त्यो शर्मिलालाई होइन। चिन्दाखेरि अब हामी नजिक भयौँ, नजिक भएपछि म उसको घरमा पनि बसेको, एक दुई दिन बसेको अनि पछि बसेको। अनि म पछि उता बस्दाखेरि रितु अनि म एक्लै छु, आइज नि त मेरो घरमा बस भनेर म चाहिँ बसेको त्यहाँ आएर होइन। आयो अब त्यसपछि अब हाम्रो ठिकै थियो भनौँ सम्बन्ध होइन। अब पछि एक्कासी कसरी त्यस्तो भयो अब उहाँलाई पनि थाहा होला होइन।
त्यसो भए अब भेट्न मन छैन शर्मिला वाइबासँग तपाईँ?
किन भेट्नु अब चाहिँ भेट्दैन
तपाईँले माइली आमा आएर के गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो नि त। तपाईँले आफ्नो सुरक्षाको निम्ति आफ्नी माइली आमा बोलाउनु भयो काठमाडौँ?
होइन। मैले मेरो उसको लागि मैले बोलाएको पनि होइन। अब उहाँले मलाई कबे दोमाकी छोरी भन्नुभएको छ नि त होइन। ल म कबे दोमाकी छोरी हो कि उहाँले प्रमाण लिएर आउनु पऱ्यो नि त होइन। म त एउटा बस्नेतको छोरी हो नि त होइन। बस्नेतको छोरीलाई किन कबे दोमाकी छोरी भन्नु पऱ्यो क्या?
कामी दमाई चाहिँ मान्छे होइन र भने
कामी दमाई मान्छे होइन र भने कामी दमाई अरूलाई त्यो कामी दमाईलाई त्यो जे पाए त्यही भनेर हेर्न मिल्छ भने के? दिमाग खराब। अब म चाहिँ कुन सा ऊ हो र?
तपाईँको यसमा एकदमै आपत्ति छ, आपत्ति हो तपाईँको यो उहाँले त्यस्तो बोल्नुभयो भन्दैमा आपत्ति।
हजुर होइन, उसले बोले मलाई के बाल छैन, मलाई मतलब छैन। म कुनै त्यो कबे दमाईको छोरी होइन, म एउटा बस्नेतको छोरी हो, म छेत्रीको छोरी हो, मलाई बाल छैन। उसले मलाई जेसुकै भनोस् मलाई केही पनि मतलब छैन के भने नि। सिर्फ म आफ्नो काम गरेर खाने हो र म अगाडि बढ्ने। म अरूको त्यो चार जिब्रे कुरा गरेर मलाई कसैलाई मलाई त्यो ऊ पनि गर्नु टर्चर पनि गर्नु छैन र म त्यही भन्न चाहन्छु होइन। म कसैलाई नराम्रो पनि भन्दिनँ र मलाई कसैले पनि नराम्रो नभन्नुहोस्, त्यही हो। सबैले आफ्नो आफ्नो गरेर खाने नि त होइन।
शर्मिलाजीलाई तपाईँले भेट्न चाहनुहुन्न भनेर सोध्दै गर्दाखेरि म थुकिया थुकलाई म चाट्न चाहन्न भन्नुभयो।
हजुर
तपाईँले शर्मिलाजीले त्यस्तो थुकिया थुक भनिदिनु भयो त तपाईँले अलिकति तपाईँले त पछिल्लो समय सँगै बसेको दिदी हो नि त, दिदी मान्नु भयो नि त।
उहाँले मलाई हो, मैले उहाँलाई दिदी माने यो मलाई थाहा छ होइन। मैले दिदी माने भन्दैमा उहाँले के मलाई मुखबाट जे आयो त्यही भन्न मिल्छ नि त, भन्न मिल्छ उहाँले हो त।
तपाईँले पनि थुकेको थुक भन्नु भयो भने मिलेन नि।
अनि उसले मलाई कस्तो कस्तो भन्छ मिडिया, मैले भन्न नपाउने हो र? मैले पनि त भन्न पाउँछु नि त। उसले भनेपछि के म चुप लगाएर बस्नु भने के? मैले पनि भन्न पाउँछु होइन।
अब भन्न पाऊ भन्दैमा थुकेको थुक्छ भन्न मिलेन नि त।
हो त। अनि थुकेको थुक्ला फेरि किन चाट्ने हो र भने, किन फेरि चाट्न जाने हो र?
कुनै बेला फेरि शर्मिलाजीसँगै शर्मिला दिदी भनेर पछिपट्टि हिँड्दै गरेको हामी देख्छौँ कि देख्दैनौँ भन्नुहोस्।
नै देख्न चाहनु
हिँड्नुभयो भने भोलि बिहान चाहिने त्यही शर्मिला होला नि, तपाईँले अन्याय पऱ्यो भन्दा दिदी भनेर दुई हात जोड्ने तपाईँ नै होला नि फेरि।
हिँड्दिनँ होइन। अब अन्याय परेपछि अब देखे जाला हो कि नै?
त्यसरी हाँस्ने काम नगर्नुहोस् रितुजी, सिरियस हुनुहोस्।
ल सिरियसली भन्छु होइन। अब त्यस्तो
भोलि बिहान तपाईँलाई शर्मिलाजीकै पछाडिपट्टि बसेर लुरु लुरु हिँडेको देख्न पाइन्छ पाइँदैन ल भन्नुहोस्।
होइन, त्यस्तो होइन। अब बाइचान्स अब त्यस्तै अब भनौँ न, अब त्यस्तै अन्याय पऱ्यो भने बाइचान्स अब त्यो त कसलाई पनि थाहा हुँदैन होइन। पछि कुरा होइन।
त्यस्तो पऱ्यो भने तपाईँ जानुहुन्छ सहयोग माग्न।
म किन जानु सहयोग माग्नु, तर म जाँदिनँ, सहयोग माग्नु पनि जाँदिनँ होइन। मैले आफ्नो गरेर खाएको छु नि त। म
सहयोग चाहिँदैन अब शर्मिला वाइबाको तपाईँलाई?
होइन, अब सहयोग चाहिने नचाहिने त्यो त आफूलाई आफूभित्र थाहा होला नि त होइन। के गरेर कसो हुन्छ भन्ने आफूलाई थाहा हुन्छ नि त। त्यो दुनियाँलाई त सहयोग मागेर हात थापेर किन जानु, माग्नु किन जानु? त्यो त आफूले पनि गर्न सकिन्छ नि त। दुई के हात खुट्टा छन्।
सरी माफी मागौँ।
तपाईँले फोन गर्दाखेरि कहिले नेपालगञ्ज कहिले मुस्ताङ भन्नुहुन्थ्यो, तर काठमाडौँमै लुकेर बस्नु भएको छ, लुकिनु भएको अरे भन्ने खालको तपाईँ मान्छेले के भन्नु,
म कहिले काठमाडौँ लुकेँ तपाईँले पनि देख्नुभयो होला नि त, पोस्टहरू त्यो फोटोहरू देख्नु भएन, काठमाडौँको देख्नु भएन, सुनखोलीको देख्नु भएन।
त्यो त एक महिना अगाडिको भन्ने छ।
अनि एक महिना अगाडि म काठमाडौँ आएको, म 5 गते हो नि त, म 5 गते आएको म काठमाडौँ। म काठमाडौँमा घर चाहिँ म 30 गते गएको, म आएको 5 गते हो। तपाईँहरू देख्नु भएन त्यस्तो पोस्टहरू देख्नु भएन हालेको?
तर डराउँदै लुक्दै गर्नुभयो नि त तपाईँ।
ए बाबा, घर जाँदै मान्छे लुकेको हुन्छ र डराएर लुकेको हुन्छ। अब म घर पनि जान नपाउने हो र? कस्तो कुरो गरेको क्या तपाईँ दाइ? वाहियात कुरा गर्नुहुन्छ यार अगाडि आएर।
जस्तो तपाईँ अब घर जानुभयो, नागरिकता बनाउनु भयो, अब रितु बस्नेत के विदेश जाँदै हो भन्ने खबरहरू पनि आइरहेछ, के हो यो सत्य हो?
हजुर अँ जाने हो विदेश नै सर।
नेपाल छाड्दै हुनुहुन्छ तपाईँ?
नेपाल अब बिस्तारै बिस्तारै छाड्दैछु भनौँ न। अब यो भनेर पनि के फाइदा है, यसको नाटक भनेर सायद मान्छे भन्छन् होला, तर म
कि अब गरेर देखाउने, अब विदेश गएर देखाउने?
विदेश जाने आँटेको म होइन। सबै कुरो सबै बनाइसकेँ, पासपोर्टहरू सबै बनाइसकेँ, बनाइ पनि राखिसकेको छु।
कुन देश जाँदै हुनुहुन्छ तपाईँ?
अब हेरौँ कुन देश हुन्छ अब त्यता। अब होइन खारे, होइन खारेतिर त चाहिँ नजाने, राम्रो देश जाने गएपछि
खाडीतिर हो कि अलि राम्रै देश हो कि?
डिबी पऱ्यो क्या हो?
के थाहा पढ्नु पनि सक्छ।
भर्नु भएको छ?
डिबी नै अगाडि हुनुहुन्छ होइन, परिहाल्छ नि, डिबी नै अगाडि हुनुहुन्छ।
आज भर्खरै मात्रै डिबीको रिजल्ट आएछ, के पऱ्यो र?
परिसक्यो होला सायद,
6 डिबी पऱ्यो भने जान सक्ने तपाईँसँग प्रमाणपत्र छ, +2 हुनुपर्छ नि।
डिबी नै अगाडि उभिनु भएको छ त अनि के चाहियो?
मजाक सम्झिनुहुन्छ है कुरा, सोधेको कुरा पनि तपाईँ
होइन मजाक होइन, सिरियसली भनेको।
यति सिरियस कुरा गर्दा गर्दै पनि तपाईँ हाँसेर मजाक गरिदिनुहुन्छ।
अब हजुर नै त्यस्तै कुरा गर्नुहुन्छ अनि हाँस लाग्ने कुरा।
विदेश जाने कुरा आउँदै गर्दाखेरि डिबी पऱ्यो कि भन्ने खालको कुरा गरेको।
डिबी चाहिँ अगाडि परिरहेछ, अब के भन्नु अरू।
तपाईँको अगाडि मेकेन्द्रजी हुनुहुन्छ।
मेरो अगाडि तपाईँ हुनुहुन्छ।
ल ठिक छ।
हजुर
अब के तपाईँ सिरियल पनि खेल्दै हुनुहुन्छ?
हजुर अँ
कोसँग कसको सिरियल चाहिँ खेल्दै हुनुहुन्छ? पवन खतिवडाजीको सिरियलमा व्यक्त रूपमा देखिएको थियो पछिल्लो समय त, फेरि उतै हो।
उहाँसँग चाहिँ मैले अहिले खेलेको छैन होइन, अब पछि खेल्छु होला कहिले, अब हेरौँ कहिले हुन्छ।
उहाँसँग कहिले खेल्ने भन्नुभयो?
हजुर
कहिले खेल्ने भन्नुभयो?
उहाँसँग चाहिँ मैले अहिले खेलेको छैन, अब कहिले हुन्छ हेरौँ भने कि।
पवनजीसँग खेल्नु भएको छैन अहिले?
अहिले चाहिँ मैले खेलेको छैन। के खेल्नु हो, कस्तो हावा कुरा गरेको दाइ त घुघुते, ए घुघुते सर कस्तो होला भने।
अब के छ त योजना, भावी योजना तपाईँको?
अब योजना अब के छ भनेपछि होइन, मैले अब त्यही हो, अब विदेश जाने।
अब नेपाल छाड्दै के उतैतिर घर जाउँ बस्ने हो कि के हो अब तपाईँ?
हजुर होइन सर, विदेश जान्छु, अब केही पैसा कमाउँछु होइन, आएर एउटा हुन्छ राम्रो ठाउँमा एउटा घर किन्छु, घर बनाउँछु, एउटा कलर एउटा कार किन्छु, त्यसपछि बिहे गर्छु, त्यही हो।
ए अब घर गाडी किनेर मात्रै बिहे गर्ने?
हजुर अँ मान्छेले हुन्छ नि अब जबसम्म आफूसँग हुँदैन तबसम्म सबैले हेप्दो रहेछ भन्ने बल्ल बुझिरहेको, महसुस गरिरहेको छु कि मैले। त्यही भएर सब
त्यसमा धेरै हेपिनु भयो है तपाईँ, पैसा नभएकै कारणले हेपिनु भयो हो त?
पैसा नभएको कारणले भन्दा पनि यस्तो हो क्या, अब आफूसँग अब हुन्छ नि सबै हरेक थोकहरू भयो भने सबै मान्छेहरू आफन्तहरू सबै आफ्नो हुन्छ। जबसम्म आफूसँग केही हुँदैन आफ्नो मान्छे पनि टाढिन्छ क्या आफूदेखि। हो त्यही हो त, होइन पैसा नै सब थोक हो नि त।
पैसा नै सब थोक हो त।
पैसा भयो भने सबै छ, पैसा भएन भने केही पनि छैन नि त होइन,
तपाईँको आफ्नो मान्छे को टाढ्यो
टाढिन्छ नि सबै।
बताइदिनुहोस्, को छ आफ्नो मान्छे तपाईँको?
आफ्नो मान्छे त सबै छन् नि त।
आफ्नो मान्छे त हुन्छ नि, दाजुभाइ दिदीबहिनी त हुन्छ, अनि विपरीत अरू कोही छ?
हजुर पनि, तपाईँहरू पनि मेरो आफ्नै हो। हजुर
रितु आजभरि जुन चर्चामा आइसकेपछि उसले कपाल पनि छुट्टै खालको फेसन बनाएको छ, हेर्दा पनि चिटिक्कै देखेकी छ। के हो यो सङ्केत? के हो?
केही होइन, मैले त्यत्तिकै बनाएको रहर लागेर होइन।
जवानी चढ्दै हो?
जवान कहाँ चढ्नु, जवान चाहिँ गइसक्यो नि चढेर पनि। अब चाहिँ
जुन खालको पहिला भेट्दै गर्दाखेरिको जुत्री झाम्री रितु अलि चिटिक्क परेर हिँड्दै गर्दाखेरि कतै टेलिभिजन के अरे नेपाली चलचित्रमा पो खेल्दै गर्छ कि भन्ने खालको आशंका पनि गर्छन् क्या?
के थाहा, खेल्न पनि सक्छु,
आएको छ, अफर आएको छ।
अफर त आइरहेको छ।
सुरुमा हामीले भेट्दै गर्दाखेरि त रितुका
मारिदिन्छ अहिले। के रितुका भन्नु न।
जुन हामीले तपाईँलाई सुरुमा भेटेका थियौँ स्वयम्भूको डाँडामा होइन, फर्स्ट भेट तपाईँहरू हाम्रो त्यहाँ भएको थियो।
हजुर
सायद त्यतिखेर मिडियामा तपाईँ त्यति व्याप्त रूपमा हुनुहुन्न थियो पनि।
अँ
त्यतिखेर भेट्दै गर्दाखेरि तपाईँका कपालहरूमा टाउकाहरूमा जुम्रा पनि भेटेका थियौँ हामीले।
गु भेट्नु भएको थियो तपाईँले।
अहिले यति राम्रो चिटिक्क हुनुभएको छ।
यसो हुँदै गर्दाखेरि अफर पनि आएको छ कि भन्ने खालको आशंका क्या।
बेइज्जत नगर्नु नि त, कस्तो के जुम्रो भने तपाईँ मेरो जुम्रो देख्नु भएको र कपालमा रिस उठ्ने। कस्तो कस्तो पागल साइको रहेछ यार दाइ त, साइको दिमाग छैन क्या अलिकति?
कस्तो खालको नगरौँ न यार।
अनि के त अनि जुम्रो छ भनेको त, अनि दिमाग छैन अलिकति?
जो अहिले राम्रै हुनुभएको छ होइन, यति राम्रै हुँदै गर्दाखेरि के टेलिभिजन के अरे हाम्रो नेपाली चलचित्रहरूमा पनि अभिनय गर्दै हुनुहुन्छ कि भन्ने खालको सोध्न पाइयो नि त।
राम्री सधैँ त राम्री छु त। तपाईँलाई के को मतलब गरौँ कि नगरौँ, तपाईँलाई के हजुरको के टाउको दुखाइ भयो?
गक्स पनि चिटिक्क लाउनु भएको छ, यति राम्रो देखिनु भएको छ, पहिलाभन्दा धेरै फिगर पनि चेन्ज भइराखेको छ।
हजुरलाई रिस उठ्यो क्या हो?
छैन रिस उठेको छैन, हामी त सोध्ने कुरा हो।
होइन यस्तो कुरा नसोध्नु न मिडियामा, यसो सोध्नु हुँदैन।
जो राम्रै त हुनुभएको छ नि, के हामीले किचकनी जति हुनुभएको छ भनौँ त,
अनि के त जुम्रो छ भनेको तपाईँले कपालमा?
त्यस्तो लागेको थियो पहिलो भेटमा चाहिँ, त्यस्तो हुनुहुन्थ्यो नि त।
त्यस्तो लागेको थियो अरे।
त्योभन्दा धेरै परिवर्तन भइसक्नु भयो नि त तपाईँ त।
के मान्छे सधैँ एउटै हुन्छ र?
हुँदैन, धेरै परिवर्तन हुनुभयो अहिले चाहिँ, जस्तो यस्तो देखियो क्या हामीले चाहिँ होइन।
परिवर्तन भइहाल्छ नि।
पछिल्लो समय कहाँ कहाँ तपाईँको त नेपाल इन्डिया टुर पनि भएको थियो जस्तो लाग्छ, कुन कुन देश जानुभयो?
अँ भएको थियो। रुपैडिया गएँ म होइन, रुपैडिया भन्सार गएँ, नेपालमा पनि पर्छ रुपैडिया भने इन्डियामा पर्छ नि त रुपैडिया भनेको होइन।
त्यो नेपालमै आउनुपर्छ त। रुपैडिया इन्डिया,
उता गएँ अनि कर्णाली चिसापानी गएँ घुम्न, अनि नेपालगञ्ज अब आफ्नै घर भइसक्यो। अनि सुर्खेत
आफ्नै खर्चमा घुम्नुभयो त्यति टाढा टाढा?
अनि कसो खर्चमा घुम्नु त?
अनि कोही स्पोन्सर थिए कि भन्ने खालको क्या, अब सेलिब्रेटीहरूलाई त स्पोन्सर पनि गरिन्छ नि त,
गरिन्छ तर आफ्नै खर्चले गएको म।
आफ्नै खर्चमा जानुभयो।
हजुर
कति खर्च, समग्रमा कति खर्च भयो
तपाईँलाई किन भन्नु मैले?
त्यही त
सबै भन्नुपर्छ र? यति खर्च भयो सबै भन्नुपर्छ र?
भन्नुहुन्न, भन्न चाहनुहुन्न, जस धेरै लामो टाइम घुम्नुभयो भन्ने
अनि किन भन्नु मैले? के तपाईँले दिनुभएको र खर्च? अब कस्तो कुरा गरेको यार, रिस उठ्ने।
त्यसो भन्न चाहनुहुन्न, सिधै भन्नुहोस् न, म भन्न चाहन्न भन्नु।
किन भन्नु मैले? के मैले के खाएँ, के लाएँ, कहाँ गएँ, के गरेँ, कति खर्च भयो, मैले सबै डिटेल हजुरलाई मैले भन्नुपर्छ र? तपाईँहरू मिडियाको के हो यार यस्तो पद।
अब ठिक छ, अब फ्युचर प्लानिङतिर जाउँ। अब ऋतु अब जहिले पनि यत्तिकै एकल बस्ने हो कि विवाह पनि गर्छ त नि?
हजुर म त बिहे जिन्दगीमा गर्दिनँ, एक्लै होइन, धोका खाएको होइन कि धोका खाएको पनि होइन, र म बिहे पनि गर्दिनँ होइन।
किन धोका खाएको हो? किन धेरै प्रस्ताव गरेर धोका दिए कि?
होइन त्यसो होइन, बिहे चाहिँ नगर्ने।
कतिको आउँछन् तपाईँ चर्चामा आउँदै गर्दाखेरि, यति सेलिब्रेटी हुँदै गर्दाखेरि त I love युका कसैले त धेरै आउँछन् होला नि त सामाजिक सञ्जालमा।
आए पनि मलाई केही उसो मतलब लाग्दैन, वास्ता लाग्दैन, त्यस्तो
किन चाहनै छैन तपाईँ?
चाहना छैन। म अगाइसकेँ, म अरूको देखेर अगाइसकेँ।
विपरीत लिङ्गतिर तपाईँ आकर्षणै हुन्न, आकर्षितै हुनुहुन्न तपाईँ,
अँ छैन, यत्तिकै हो।
यत्तिकै हो। तर तपाईँसँग केटा साथीहरू पनि यसो कहिलेकाहीँ हिँड्या देखिन्छ।
कहिले देख्नु भयो फेरि तपाईँले हिँडेको?
आज पनि त हिँड्नु भएको थियो, ठकुरी साथी हुनुहुन्छ भन्नुभएको थियो।
त्यो त मेरो साथ केटी हो यार, कस्तो कुरा गरेको हिरा
ए केटी हो? ए हिरा भनेपछि केटा, केटा होइन केटी हो। हिरा केटाको पनि त नाम हुन्छ नि त। हिरा सायद ठकुरी भन्नुभएको थियो, म केटै होला भन्ठाने।
दाइ त कस्तो।
ल ठिक छ, कतिको आउँछन्, कतिको अफर आउँछन्? तपाईँ चर्चामा आउँदै गर्दाखेरि त सबैले मन पनि पराउँछन् नि त, राम्रै पनि हुनुहुन्छ त्यही माथि।
हजुर अफर चाहिँ के अरे आइरहेको छैन दाइ। अब चाहिँ फ्राइडे जान्छु पोखरा म्युजिक भिडियो सुटिङमा, अब त्यही हो भनौँ न। अब गएन डेटिङ, डेटिङ कोसँग जानु?
डेटिङ पनि जानुहुन्छ कहिलेकाहीँ? नगरकोटमा त हामीले भेटेका थियौँ नि एकजनासँग,
कस्तो कुरा गरेको थिएँ, धेरै हावा कुरा नगर्नु फेरि म यस्तै हान्छु फेरि।
धेरै पहिलाको कुरा हो, अहिलेको होइन, धेरै पहिलाको कुरा। एकजनासँग तपाईँ हुनुहुन्थ्यो माथि जङ्गलमा, हामीले नगरकोटको जङ्गलमा इन्टरभ्यू ल्यायो होइन?
कहाँको नगरकोट फेरि?
बस मिडियामा आउँदा अर्को लिएर आउँछ।
होइन म गएको छैन कोहीसँग, त्यत्तिकै हावा कुरा गर्नुहुन्छ यार। अहिले आयो
ठिक छ, ती पास्ट भुलिदिउँ, फर्गेट यस्टरडे। अब आजभोलि छ कि छैन भन्नु खोजेको, कोही हुनुहुन्न, सिङ्गल हुनुहुन्छ?
गए पो भुल्नु त हो, छैन आज त कोही पनि हुनुहुन्न।
यदि कोही रहेछ भने त गाली खाला नि फेरि ऋतुले, किन यस्तो भनेको भन्नु।
मैले खाए केही फरक पर्दैन, कोही पनि छैन। हो दाइ, म डराउँदिनँ।
तपाईँ डराउनुहुन्न केही कुरामा? डर लाग्दैन? छैन यसको मतलब
किन डराउनु त्यत्तिकै बिना गल्ती किन डराउनु?
केटा साथी छैन, बोयफ्रेन्ड छैन।
होइन केटा साथी होला नि त्यो आफ्नो ठाउँमा छन् होइन, त्यो त्यसो होइन के, त्यस्तो छैन, कोही पनि छैन। तर म कोहीसँग मलाई बोल्न पनि मन लाग्दैन होइन, म पागल भइसकेको छु, मलाई लास्ट टेन्सन छ धेरै। तपाईँ ऊ त्यो ऊ भनेर चाहिँ नभन्नु होइन, मलाई टेन्सन छ, तपाईँ धेरै मलाई नकोट्याउनु, यस्तो कुराहरू मलाई मन पर्दैन।
पागल के भएर हुनुभयो, के भएर हुनुभयो पागल तपाईँ? के भयो तपाईँलाई, के समस्या हो कि?
समस्या भयो तपाईँले
तपाईँ त सेलिब्रेटी हो नि त, किन के समस्या भयो भन्ने खालका तपाईँका दर्शक शुभचिन्तकहरूले सोध्ला नि, तपाईँ पागल भइसकेको छु भन्नुहुन्छ तपाईँ।
होइन त, यस्तो कुरा नकोट्याउनु, मलाई रुन मन लाग्छ होइन, छोडिदिनु बास, नगर्नु
तर रुन चाहिँ नरुनुहोस् ल।
न भन्नु न, भन्नु सोध्नु
ठिक छ, पीडा सबैले पर्छ ऋतु है, पीडा पर्यो दुःख पर्यो भन्दैमा होइन आत्तिन हुँदैन होइन। तपाईँको भावना हामीले बुझ्छौँ, तपाईँलाई साह्रै चोट पनि परेको छ होला, तपाईँका मनहरू भाँचिएका छन्, टुटिएका छन् होला, मन दुखाइदिएका छन् होला होइन, तर मनलाई आफूलाई सम्हाल्नुहोस्, नरुनुहोस्।
होइन दाइ।
तपाईँ
होइन त्यस्तो होइन कि भन्नु न, भन्नु के सोध्नु भन्नुभएको थियो भन्नु न।
घर परिवारबाट के भन्नुहुन्छ अहिले रितुलाई? पछिल्लो समयको विवाद पनि चुलियो, बिचरा मेरो छोरी बिरानो सहर काठमाडौँमा छे, कसैलाई केही गर्दैन कि यति धेरै समाचार बन्न पुगेको छ, यसरी चर्चामा आएको छ, यी कुराहरू भाइरल बनेका छन्, मेरो छोरी कहाँ होली के होली भन्ने एउटा बाबुआमा अथवा दाजुभाइमा चिन्ता पनि चुलियो होला, के भन्नुहुन्छ बाबुआमाहरू?
हजुर हजुर। मेरो के अरे मम्मीले चाहिँ अब बुवाले चाहिँ भन्नुभएको थियो होइन, अब काठमाडौँ चाहिँ नजा, यतै बस, यतै उयो गर भनेर भन्नुभएको थियो। अब सबै सामान मेरो यतै छ, अनि त्यही भएर म आएको होइन। अब त्यही हो, अब त्यस्तो पहिला जस्तो नगर, राम्रो काम गर, अगाडि बढ भन्नुहुन्छ, त्यस्तो चाहिँ नराम्रो चाहिँ भन्नुभएको छैन।
अनि तपाईँ बाबा मम्मीदेखि टाढा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, साथ सपोर्ट कतिको छ बाबा मम्मीबाट?
हजुर छ भनौँ न।
पारिवारिक सपोर्ट छ?
छ।
विशेष गरी आजभोलि अब काठमाडौँको सहर हो होइन, यो ठाउँमा त मान्छेहरू सपना विभिन्न खालका सपनाका तुनामुना बुनेर आए तापनि यहाँ स्वार्थी सहर हो।
हजुर।
यदि तपाईँले काम गर्नुभयो, तपाईँसँग केही छ भने खान पाउनुभयो, नत्र भनेदेखि बाउले खाइराख्ने छोराले हेरिराख्ने सहर हो होइन। अब के छ, के गरी खाइराख्नु भएको छ?
मैले चाहिँ अहिले चाहिँ मैले त्यही भनौँ न, अब यही अनि म्युजिक भिडियोहरू गरेर अनि सिरियलहरू गरेर।